भएको सबै साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना साथै शहीद हुनुभएको सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। मेरो नाम चाहिँ मेरो हत्यारा जति पनि हाम्रो शहीद हुनुभएको साथीहरूको हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ र घाइते साथीहरूलाई उपचारको पनि सरकारले हेरिदिनुपर्छ भन्ने मेरो भनाइ हो। दोस्रोमा चाहिँ 2046 सालपछिको सम्पूर्ण नेता, कार्यकर्ता, कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। तेस्रोमा शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ। चौथोमा देशमा रोजगारको ग्यारेन्टी चाहिँ हामीहरू जेन्जीहरूले पाउनुपर्छ। अनि पाँचमा चाहिँ प्रदेश सभा र राष्ट्रिय सभा तत्काल खारेज हुनुपर्छ भन्ने मेरो मागहरू हो। म चाहिँ अब धेरै बोलिनँ है, अहिलेसम्म मिडियामा खासै म आएको छुइनँ, त्यही भएर लास्टमा चाहिँ म के भन्न चाहन्छु भने शहीद हुनुभएको सम्पूर्णमा फेरि हार्दिक श्रद्धाञ्जली र घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। न्याय पाउनै पर्छ हामीहरू सबैले। Thank you, धन्यवाद।